दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ फेरि लिएर उपस्थित भएका छौँ। प्रचण्डले जनार्दन शर्मालाई झुकाए कि झुक्काए, माओवादीभित्र नेतृत्वको बहस शीर्ष स्थानमा। लामिछाने पक्षका वकिलको तर्क, गोर्खा मिडियामा आएको पैसा रकम गैरकानुनी भन्ने थाहा थिएन, रकममा आएको थाहा थियो, यसबारेमा जानकारी। चीनको तिब्बतमा भूकम्प अपडेट, 126 जनाको अहिलेसम्म मृत्यु। नेपाल र भारतमा कम्पनले कतिको गर्यो त असर? भारतीय राजदूत नवीन श्रीवास्तवले गृहमन्त्रीको गोप्य भेट, अरू कसले भेटे त भारतीय श्रीवास्तवलाई? काङ्ग्रेसलाई नचिडाउने दाउमा प्रचण्ड फेरि सत्तामा फर्किने दाउ, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। साथै नेकपा एमाले सचिव भट्टले पार्टी छाडेको अफवाह, भीम रावले दिए ओलीलाई यस्तो चेतावनी। संविधान संशोधन काङ्ग्रेस एमालेलाई राष्ट्रिय सभा घाँडो, माओवादीको निष्कर्ष आन्तरिक लोकतन्त्र र तानाशाही प्रवृत्तिको एमालेमा राम्रो उजागर भयो। न्याउरो बढी मर्मतका लागि छानिएको चिनिया कम्पनी सूचीकृत नभएपछि निगमलाई सोधियो स्पष्टीकरण। रवि लामिछाने आज छुट्ने सम्भावना प्रबल, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। साथै कुलमान घिसिङबारे दीपक खड्काको नयाँ षड्यन्त्र। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी र नेकपा एमाले केन्द्रीय समितिको बैठकको तुलना गर्दै यसले राजनीतिक धार र वर्गीय विश्व दृष्टिकोण स्पष्ट गरेको टिप्पणी गरेका छन्। पार्टी केन्द्रीय समितिको बैठक समापन सत्रलाई हिजो सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। बडो विचित्रको संयोग पनि भन्न सकिन्छ। पुस 21 गतेदेखि हामीले केन्द्रीय समितिको बैठक सुरु गर्यौं र त्यही दिनदेखि नेकपा एमाले पनि बैठकको सुरुवात गर्यो। यी दुई पार्टी, दुई बैठक र दुई कार्यदिशालाई मानिसहरूले पक्कै पनि तुलना गरेर हेरेका होलान्। यी दुई प्रवृत्तिको पक्कै पनि नेपाली जनताले हेक्का राखेकै होलान्। प्रचण्डले भने, म के मात्रै भन्न चाहन्छु भने हामीले बैठकमा कसैलाई गाली गलोज गर्ने भन्दा वैचारिक राजनीतिक ढङ्गले सुशासन, सामाजिक र आर्थिक समृद्धिको हाम्रो मूलभूत उद्देश्यमा केन्द्रित भएर दस्तावेज तयार पारेका छौँ। यसमा हाम्रो समाजवादतर्फको यात्राको प्रतिबद्धतालाई योजना र कार्यक्रमद्वारा यसको औचित्य सिद्ध गर्ने गरी प्रस्तुत गरेका छौँ भने अर्को पार्टीको सम्पूर्ण ध्यान गाली गलोजमा, झुट्टा र भ्रामक प्रचारमा, मुख्यतः माओवादी पार्टी र नेतृत्वका विरुद्ध आक्षेप लगाउने कुरामा मात्रै बढी केन्द्रित देखिएको छ। प्रचण्डले भने यसलाई नेपाली जनताले राम्रोसँग हेरिरहेको उल्लेख गर्दै प्रचण्डले माओवादीले सरकारमा रहँदा या सरकार बाहिर रहँदा पनि विगतका अनुभवका समीक्षा र आत्मसमीक्षासहित देशको भावना, यसको आवश्यकता र जनताको चाहनालाई सम्बोधन गर्ने जमर्को गरिरहेको छ भने अर्को पार्टी भ्रष्टाचारीहरूलाई बनाउने व्यतिथि र विकृतिलाई प्रोत्साहन गर्ने ढङ्गले आएको छ भन्ने कुरा स्पष्ट देखिएको छ। अध्यक्ष प्रचण्डले भने एउटाले विचारमा आधारित पार्टी निर्माणलाई जोड दिएको छ भने अर्कोले वैचारिक रूपमा बुर्जुवा अराजकतावादलाई जोड दिएको छ। यो कुरा नेपालको र अन्तर्राष्ट्रिय श्रमिक वर्गले आज दुईवटालाई तुलना गरेर हेरि नै राखेको छ। नेकपा एमालेभित्र आन्तरिक लोकतन्त्र समाप्त भएको र आफूहरूले मत व्यवस्थापनका लागि जनवादी केन्द्रीयताको नीति प्रभावकारी रूपमा कार्यान्वयन गरिरहेको उल्लेख गर्दै प्रचण्डले भने एउटा पार्टीको बैठकको पृष्ठभूमि हेर्नुभयो भने नेपाली जनताले पनि यो चाहिँ अलि नमिल्दो भयो। एउटा त्यस्तो व्यवसाय जसको बारेमा अदालतमा मुद्दा दर्ता छ, त्यो पनि जग्गा कसको हो भन्ने टुङ्गिँदै नटुङ्गिँदै पार्टीको ओज र गरिमालाई ख्याल नगरी दान लिन हुँदैन थियो भन्ने दुईजना महिला नेताहरूले आलोचना गरेकै भरमा अनुशासनको डन्डा चलाएर कारवाही गर्ने र झन्डै 45 वर्ष पार्टीमा योगदान गरेका नेतालाई निष्कासन गर्ने विधिद्वारा नोकरशाही केन्द्रीयता र तानशाहीद्वारा आफ्नो प्रभुत्वद्वारा व्यवस्थापन गर्ने कोसिस गरे भने हाम्रो पार्टीमा मतहरूलाई सम्मान गर्ने, आएका मतहरूलाई देशैभरि परामर्शमा लैजाने, खुलस्त राख्ने वातावरण बनाउने र सहमति र समझदारी बनाउने कोसिस गरिएको छ। यी दुई पार्टीका दुवै बैठकले देखाएका दुई कार्यशैली जनवादी केन्द्रीयतालाई ह्यान्डल गर्ने दुई विश्व दृष्टिकोण देखिएको प्रचण्डको स्पष्टीकरण छ। यो कुरा पक्कै एमालेभित्र रहेका इमान्दार, प्रगतिशील र वामपन्थी नेता कार्यकर्ताहरूले हिसाब गरेको हुनुपर्ने उल्लेख गर्दै अध्यक्ष दाहालले भने तपाई हामीले पनि यो हिसाब गर्नुपर्छ। हामीले पार्टीभित्र आउने बहसलाई कसरी ह्यान्डल गर्दैछौँ र गर्छौँ भने अरू बुर्जुवा पार्टीहरूले र खास गरी संशोधनवादीहरूले कसरी ह्यान्डल गरेर गर्दा रहेछन् भन्ने कुरा पनि राम्रो उदाहरण यी दुई बैठकबाट सिक्न सकिन्छ। यी दुई बैठकले राम्रो स्कुलिङ, खास गरी एमाले भित्रका इमान्दार नेता कार्यकर्तालाई पनि राम्रो शिक्षा र वाम ध्रुवीकरण र वाम एकताका लागि वैचारिक राजनीतिक कार्यशैलीगत र संस्थागत र गत स्कुलिङ पनि राम्रोसँग उजागर गर्ने उनको टिप्पणी थियो। यो विषयमा एउटा कोठाभित्रको बैठकको अभ्यास मात्र नभएर कुल धारणाको प्रविधि के भन्ने प्रश्न गर्दछ। एउटाले यो देशका मजदुर किसान आदिवासी जनजातिको आवाज उठाउँछ। दर्शक महानुभाव, त्यसैगरी सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा रासोपाका सभापति रवि लामिछाने विरुद्धको थुन्चे बहस हिजो मंगलबार सकिएको छ। सोमबार र मंगलबार 12 जना कानुन व्यवसायीले लामिछानेको पक्षमा बहस गरे। यसअघि नै छविलाल जोशी र लीला पछाइका कानुन व्यवसायीको बहस सकिएको थियो। मंगलबार लामिछानेको सकिएर अर्का प्रतिवादी रामबहादुर खनाल पक्षका कानुन व्यवसायीको बहस सुरु भएको छ। सोमबार वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, रमण श्रेष्ठ र सुरेन्द्र थापाले लामिछानेको रिहाईको माग गर्दै बहस गरेका थिए। मंगलबार बहसको सुरुवातमै न्यायाधीश नीतिज राईले लामिछाने पक्षका कानुन व्यवसायीसँग 3वटा जिज्ञासा राखे। इजलासमा सहभागी एक कानुन व्यवसायीका अनुसार न्यायाधीशले संसदीय छानबिन विशेष समितिको प्रतिवेदनप्रति लामिछाने पक्षका कानुन व्यवसायीको धारणा मागेका थिए। लामिछाने पक्षका कानुन व्यवसायी मध्ये पनि कसैले संसदीय छानबिन समितिको प्रतिवेदनमा लेखिएको कुरालाई उद्धृत गर्नुभएको छ। कसैले संसदीय छानबिन समितिले भनेको देखावटी र रविलाई फसाउनका लागि बनाइएको हो भन्नुभएको छ। यो कुरा के हो खुलाइदिनु होला भन्ने श्रीमानको जिज्ञासा थियो, ती कानुन व्यवसायीले भने। न्यायाधीशको दोस्रो प्रश्न लामिछानेले गोर्खा मिडिया नेटवर्क छाडिसकेपछि पनि विभिन्न सहकारीलाई भुक्तान दिन चेक काटेको विषयमा थियो। लामिछाने गोर्खा मिडियामा जानुभन्दा अघि र गोर्खा मिडिया छाडिसकेपछि पनि चेक काटेको विषयले के संकेत गर्छ, न्यायाधीशले प्रश्न सोधेका थिए। उनले संसदीय छानबिन विशेष समितिलाई नै लिएर अर्को प्रश्न लामिछानेका कानुन व्यवसायीलाई गरे। आफूलाई फाइदा हुने तथ्य स्वीकार्ने र बेफाइदा हुने तथ्य अस्वीकार गर्ने प्रवृत्ति प्रिन्सिपल अफ एप्रोबेट एन्ड रिप्रोबेटको अवस्थाका बारेमा प्रश्न पार्न न्यायाधीश राईले लामिछाने पक्षका कानुन व्यवसायीलाई आग्रह गरे। लामिछानेका वकिलले संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको पृष्ठ नम्बर 449मा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा पैसा जाँदा रवि लामिछानेको संलग्नता देखिएन भनेर उल्लेख गरेको कुरा सबैले इजलासमा भनिरहेका छन्, त्यसलाई स्वीकारेका पनि छन्। पीडिततर्फका एक कानुन व्यवसायीले भने त्यसलाई आधार मानेर रवि निर्दोष छन् पनि भन्ने, फेरि रविलाई फसाउनका लागि मात्रै संसदीय छानबिन समिति बनाइएको विचाराधीन मुद्दामा छानबिन समिति नै गठन गर्न पाइँदैन थियो। यस सम्बन्धमा के हो भनेर श्रीमानले बुझ्न चाहनु भएको थियो, तर ठोस उत्तर कसैबाट आएन। लामिछाने पक्षका कानुन व्यवसायीले सबै जिम्मा जीवी राईको मात्रै भएको र लामिछाने कारिन्दा मात्रै भएकाले दायित्व वहन गर्न नपर्ने, हदम्याद नागेर आएकाले अभियोग पत्र दायर हुनु नपर्ने अवस्थामा दायर भएको र सहकारी ऐन आकर्षित नै नहुने अवस्था रहेको दावी गर्दै आफ्ना तर्क प्रस्तुत गरेका छन्। वरिष्ठ अधिवक्ता राजेन्द्र सेढाईले गोर्खा मिडिया नेटवर्कको व्यवस्थापनको जिम्मा जीवी राईको भएकाले लगानीको जिम्मा पनि उनैको रहेको तर्क दोहोऱ्याएका छन्। रवि लामिछानेले पैसा आएको थाहा छैन भनेर भनेका छैनन्, पैसा आएको थाहा थियो उनले भने, तर उक्त रकमको स्रोत गैर कानुनी हो भन्ने थाहा थिएन। वरिष्ठ अधिवक्ता नारायण घिमिरेले मुद्दा दर्ता गर्नका लागि हदम्याद नै नभएको, लामिछानेको अहित हुने गरी एकतर्फी प्रमाणका आधारमा अभियोग पत्र लगिएको, सम्पत्तिको स्रोत खुलेन भने पनि सम्पत्तिको स्रोत खुलाउने मौका नदिएको तर्क गरेका छन्। अदालत प्रवेश गर्दा सफा हात लिएर आउनुपर्छ, अदालत प्रवेश गर्दा गलत बाटो प्रयोग गरेर आउनु हुँदैन। उनले भने जसरी अभियोग दाबी दर्ता भयो त्यसरी अभियोग दाबी दर्ता हुनै सक्दैन। कानुनले परिकल्पना गरेको भन्दा फरक किसिमले आयो, यो अभियोग दाबी दर्ता हुने आधार नै छैन। अधिवक्ता सुरज बस्नेतले मल्लकालीन समयमा अपराध पत्ता लगाउन विषपान गर्न लगाउने र बाँचे निर्दोष ठहर्ने, मृत्यु भएको अवस्थामा दोषी ठहरिने गरेको उदाहरण प्रस्तुत गर्दै लामिछानेलाई त्यसै गर्न खोजिएको तर्क समेत गरेका छन्। अधिवक्ता डा नारायण कडेलले रवि लामिछानेले मालिकले लगाएको काम मात्रै गरेकोले उनी निर्दोष रहेको र सहकारी ऐन आकर्षित नहुने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङसँग हिजो दोस्रो पटक सोधपुछ गरी बयान कागज गराएको छ। सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक गोविन्द्र बोगटीले उनलाई सीआईबीको कार्यालय लाजिमपाटमा बोलाएर सोधपुछ तथा बयान कागज गराएको जानकारी दिएका छन्। यसअघि कार्तिक 28 गते पनि सीआईबीले उनीसँग सोधपुछपछि बयानी कागज गराएर छाडेको थियो। हिजो ब्याङ्क स्टेटमेन्टका विषयमा केन्द्रित रहेर सोधपुछ गरिएको सीआईबी स्रोतले जानकारी दिएको छ। ललितपुरको मितेरी सहकारीको 12.5 करोड हिनाबिना गरेको भन्दै सहकारीका महाप्रबन्धक ज्योति गुरुङसहित 5 जना विरुद्ध सीआईबीमा उजुरी परेको थियो। ज्योति गुरुङ उनका पूर्व पत्नी हुन्। सोही प्रकरणमा धनराज गुरुङ पनि जोडिएपछि सीआईबीले उनीमाथि समेत अनुसन्धान थालेको हो।